छठ पर्वको सन्दर्भमा सबैलाई अभिवादन। छठ पर्वको पूजाको प्रक्रियामा हामीले विशेष गरेर पानी तलाउ पोखरीमा गएर मुख्य रूपले सूर्यलाई बिहानको समयमा त्यो पोखरीमा पानी तलाउमा हामीले जो पानीमा सूर्य देख्छौँ, किनभने बिहानमा सूर्योदय भइसकेको हुन्छ, अनि हामीले त्यो पानी पोखरीमा जो सूर्य हामी देख्छौँ त्यसलाई हामीले विशेष महत्त्व दिइकन त्यसप्रति हाम्रो ध्यानलाई हामी केन्द्रित बनाउँछौँ र त्यही क्रममा हामीले आकाशको सूर्यलाई पाइकन हाम्रो मनको स्थिति सूर्यमा गएर हामीले त्यसलाई केन्द्रित गर्छौँ र त्यसको भावनामा हामीहरू रहन्छौँ। प्रतिबिम्ब अर्थात् छाया, जब हामीले आकाशको सूर्यलाई जान्दछौँ तब बिम्बको रूपमा, मूल रूपको रूपमा आकाशको सूर्यलाई लिन्छौँ र त्यसको छायाको रूपमा पानी पोखरीभित्रकोलाई हामी लिन्छौँ। त्यस कारणले जब हामीले बिम्ब फेला पर्छौँ तब हाम्रो दृष्टि बिम्बपट्टि जान्छ, आकाशको सूर्यपट्टि जान्छ र सूर्यको आकाशको सूर्यपट्टि ध्यान दिएपछि हाम्रो स्वतः ध्यान आकाशको सूर्यमा केन्द्रित हुन्छ। पोखरीमा देखिएको जो छाया सूर्य हो त्यो गौण हुन जान्छ, किनभने हामीले मूल स्वरूप आकाशको सूर्यलाई पायौँ। यसरी हामीले सूर्यलाई देवता भनेर आफूले आफूलाई सूर्यमा अर्पित गरेर, अर्पण गरेर सूर्यको भावनामा रहन्छौँ। यस प्रकारको प्रक्रिया छठ पर्वको सन्दर्भमा हामी अपनाउने गर्दछौँ। आज छठ षष्ठी तिथि, आज यो कार्तिक महिनाको शुक्ल पक्ष षष्ठी तिथि र आजको दिन परेको हुनाले विशेष हामीले यो छठ पर्वको प्रक्रियाबाट हामीले हाम्रो वास्तव मोक्ष स्वरूप, जो परिपूर्ण स्वरूप हो, जो नारायण स्वरूप हो, सूर्यबाट सूर्य नारायणपट्टि हामीले आफ्नो भावनालाई परिष्कृत गरेर सूर्यलाई जो देखेका हुन्छौँ त्यो देवताको पनि देवता नारायण, सूर्य नारायण। सूर्य नारायणलाई हामीले हामीहरूको हृदयमा स्थित जो शुद्ध चैतन्य, हामी सबैको, संसारका हामी सबैको हृदयमा जो रहिराखेको जो चेतन हो, जो शुद्ध चैतन्य हो, जो पूर्ण रूप हो, जो वास्तवमा नारायण स्वरूप हो। त्यसैले यो मानिसभित्र रहेको जो हृदयमा स्थित जो हुनुहुन्छ चैतन्य स्वरूप, परिपूर्ण स्वरूप, बोध स्वरूप, ख्याल स्वरूप, शुद्ध अनुभव स्वरूप, यसलाई लिएर यसलाई महान देवताको रूपमा यसरी भनिएको छ। महती देवता हैसा नर रूपेण तिष्ठति। हामीले दृष्टान्तमा, छठ पर्वकै दृष्टान्तमा हामीले पोखरीमा देखिएको सूर्यलाई, आकाशको सूर्यलाई देखेपछि हामी त्यो पोखरीमा देखिएको छायालाई जानिकन छायाको मूल स्वरूप बिम्ब स्वरूप आकाशको सूर्यमा हाम्रो ध्यान केन्द्रित गरेर सूर्यलाई सब कुछ भनेर हामीले जो ध्यान गर्छौँ, आदर गर्छौँ, सम्मान गर्छौँ, त्यसै गरी नै यो शरीर आदिको जो ज्ञानको प्रक्रिया छ, शरीर तीन किसिमको छ जुन वेद वेदान्तले भन्दै आइराखेको छ। एउटा थुल शरीर, हाडछालाको जो देखिने पातलो मोटो अग्लो होचो जो शरीर हो, यो थुल शरीर हो। अनि त्यसभित्र सूक्ष्म रूपमा सूक्ष्म शरीर छ, त्यो मनरूपी शरीर हो। त्यो मनरूपी शरीर जहाँ जहीँ पनि जहिले पनि गइरहने हुन्छ, घुमिरहने हुन्छ। यो 84,000 जुन जुनी छ, घुम्ने शरीर त्यही हो, त्यो सूक्ष्म शरीर हो। जबसम्म हामी आफ्नो अधिष्ठान जस्तो पोखरीको जो छाया सूर्य, त्यसलाई आकाशको सूर्यमा परिणत गर्छौँ, फेरि आकाशको सूर्यलाई पनि देवादिदेव भनेर सूर्यलाई, सूर्यको पनि अधिष्ठान जो नारायण हो, नारायणमा गएर हाम्रो स्थिति सधैँका लागि बन्न जान्छ, जुन मोक्ष स्वरूप हो, मुक्त स्वरूप। त्यही क्रमले हामीले शरीरको जो थुल शरीर, सूक्ष्म शरीर, कारण शरीर, कारण शरीर भनेको जहाँबाट सृष्टि हुन्छ त्यसलाई कारण शरीर भनिन्छ। कारण शरीर, सूक्ष्म शरीर, थुल शरीर, तीन प्रकारको शरीर। आँखाले देखिने थुल शरीर हो, अनि भित्र थाहा हुने जो छ त्यो मनरूपी सूक्ष्म शरीर हो। र यी दुईटैको कारण रूप जो बीज शरीर छ त्यसलाई बीज शरीर भनिन्छ, यसलाई हिरण्यगर्भ भनिन्छ। जहाँबाट यो सूक्ष्म र थुल शरीर आएको हुन्छ, त्यो जो कारण शरीर हो। यो तिनवटा शरीरको बारेमा जब हामी शास्त्र, सत्सङ्ग, विश्वगुरुहरूको आधारमा अध्ययन गर्छौँ, त्यो अध्ययन गर्दा गर्दा हामी के भेटाउँछौँ भने आफू जो हो अहम चित्त विशिष्ट अहम भाव, अहङ्कार भाव, त्यसलाई भेटाइकन त्यसदेखि पनि पर रहेको जो आत्मा हो, जो असङ्ग हो, जो एक हो, त्यो आत्मालाई हामी प्राप्त गर्छौँ। यही क्रममा, विचार योगको क्रममा जब हामी विचार गर्दै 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 जान्छौँ तब हामीले थुल रूपमा, बाहिरी रूपमा हामी अहङ्कारमा पुग्छौँ, हामी अहममा पुग्छौँ। अहमबाट पनि अगाडि गएपछि हामी आत्मामा गएर हाम्रो टुङ्गिन्छ जान्ने क्रम, अर्थात् आत्मज्ञानमा गएर हामी टुङ्गिन्छौँ, आत्मालाई प्राप्त गर्छौँ। अब आत्मालाई प्राप्त गरेपछि त अब त्यो आत्मामा देखिएको छायापट्टि त हाम्रो दृष्टि जाँदैन। अब आकाशको सूर्यलाई देखेपछि पोखरीभित्रको सूर्यमा त हाम्रो दृष्टि जाँदैन नि, गए पनि गौण रूपमा जान्छ, सहायकको रूपमा जान्छ, मुख्य रूपमा त जाँदैन। त्यसै गरी जो शरीर संसारको बारेमा शास्त्र, गुरुहरू, सत्सङ्ग सबैको आधारमा जब हामी खोजी नीति गर्दै जान्छौँ, आखिरमा हामीले त आत्मालाई नै भेटाउँछौँ, जुन अमर हो, परिपूर्ण हो, जसमा मृत्यु छैन, जहाँ आनन्दै आनन्द छ, जो मोक्ष मुक्त रूप हो। जब हामी आत्मामा पुग्छौँ तब हाम्रो स्थिति सत्य रूपमा मुख्य आत्मामा केन्द्रित भएर जान्छ र हाम्रो स्थिति आत्माको भावनामा रहिरहन्छ। आत्माको भावनामा रहँदा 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 परिणाम के हुन्छ भने आत्मा जाजल्य रूपमा, आत्मा परिपूर्ण रूपमा, आत्मा सनातन अविनाशी रूपमा हाम्रो स्थिति हुन जान्छ। त्यो स्थितिमा के हुन्छ भने हेर्दा हेर्दै यो शरीरहरू नाश भएर जान्छन्। हेर्दा हेर्दै यो तिनै शरीर, थुल सूक्ष्म कारण तिनटै त्यो आत्मामा लीन हुन जान्छ। किनभने यी त छाया हुन्, छाया त बिम्बलाई भेटाएपछि त त्यसमा परिणति हुन्छ। परिणत भएपछि हाम्रो आस्था, निष्ठा, महत्त्व, सत्यता त आत्मामा मात्रै केन्द्रित हुन्छ। अब आत्मा त परमात्मा हो, आत्मा त शिव हो। यसरी आत्मामा हाम्रो जब ध्यान केन्द्रित भएर रहिरहन्छ, हाम्रो स्थिति आत्मा रूपले हुन्छ। अब भले हामीले शरीर संसारलाई जो पहिला संस्कार थियो त्यसलाई यद्यपि वासनाको रूपमा देखिरहेका हुन्छौँ, तापनि हाम्रो ध्यान आत्मामा केन्द्रित हुन्छ। यसलाई सविकल्प समाधि भनिन्छ। सविकल्प समाधि अर्थात् आत्माको निरन्तर भाव। अब आत्माको निरन्तर भाव यद्यपि वासना रूपमा शरीर संसारको पनि अनुभव भइराखेको छ, यस्तो जो स्थिति हो जसलाई सविकल्प समाधि भन्छ। अब सविकल्प समाधिको निरन्तरको अभ्यासले, स्थितिले के हुन्छ भने हाम्रो स्थिति निर्विकल्पमा परिणत हुन्छ। अब त आत्मा मात्रको दर्शन हुन्छ, अब अभेद रूपमा हुन्छ। अब त्यहाँ आत्मादेखि अरू त केही हुँदैन। एको ब्रह्म द्वितीय नास्ति, त्यहाँ एक ब्रह्मदेखि अरू त केही छैन, आत्मा भने ब्रह्म हो। अब यो स्थितिमा के हुन्छ भने निर्विकल्प समाधिमा जो ब्रह्म अर्थात् आत्म ब्रह्म ब्रह्मात्मैक्य रूपमा जो स्थिति हुन्छ, त्यो स्थितिमा के हुन्छ भने ब्रह्मको साक्षात अनुभव भएर रहिरहन्छ, अर्थात् आत्म ब्रह्मको। अर्कोतर्फ के हुन्छ भने जो शरीर संसारलाई देखिएको थियो त्यो हटेर जान्छ, अभाव भएर जान्छ, नष्ट भएर जान्छ। अब त कस्तो स्थिति हुन्छ भने शरीर संसारको वासना ब्रह्ममा स्थिति भएपछि शरीर संसारको वासना र शरीर संसारमा घुम्ने जो मन हो त्यो स्वतः आत्मामा विलिन हुन्छ, आत्मब्रह्ममा विलिन हुन्छ। स्थिति हुन्छ, ब्राह्मी स्थिति हुन्छ, पशुपतिनाथ रूपमा स्थिति हुन्छ। अब यो मोक्ष स्थिति हो, मुक्त स्थिति हो। यस्तो स्थितिमा जो तीन शरीर छ त्यो हटेर जान्छ, सधैँको लागि नष्ट भएर जान्छ। किनभने ब्रह्म मात्रको स्थिति आयो। सूर्यलाई, आकाशको सूर्यलाई हेरिरहेपछि त पोखरीमा त्योभन्दा पहिला देखिएको त्यो पोखरीमा देखिएको त्यो सूर्य भाव हो, त्यो त अब आकाशको सूर्यमा विलिन भयो नि त। अब त आकाशको सूर्यमा स्थिति भयो नि त। ठिक त्यस्तै सूर्यको पनि देवताको पनि देवता नारायण, यो ब्रह्म जो सबैको हृदयमा सदा विद्यमान हुनुहुन्छ, त्यसमा हाम्रो स्थिति हुन जान्छ। यस प्रकारले हाम्रो स्थिति छठ पर्वको सन्दर्भमा जो परिपूर्ण अधिष्ठान हो, जो मूल रूप हो, जसको अज्ञानले शरीर संसार आएको हुन्छ, जसको अज्ञानले शरीर संसार आएको हुन्छ, त्यो शरीर संसारको अधिष्ठान जो आत्मब्रह्म, यसलाई जानिसकेपछि अधिष्ठानमा स्थिति हुन्छ सधैँको लागि। यसरी मुक्ति प्राप्त हुन्छ। यस प्रकारले जो छठ पर्वको छ महत्त्व, त्यो के हो भन्दाखेरि हाम्रो सूर्य नारायणमा गएर स्थिति हो। हाम्रो सूर्य नारायण भनेको विष्णु भगवान, विष्णु भगवान भनेको परब्रह्म परमात्मा हो, जो सबैको हृदयमा सधैँ स्वयं प्रकाश रूपले आनन्द रूपले विद्यमान छ। यस प्रकारले स्वयं प्रकाश परमानन्द रूप मात्रले हाम्रो सधैँ सधैँको स्थिति हुन्छ। यो परिपूर्णता, यो मोक्ष प्राप्ति, यो प्रत्यक्ष प्रसारित कार्यक्रम हो एफएम रेडियोहरूबाट, रूपन्देही एफएम भैरवा, नेपाल भैरवाबाट, त्यसै गरी रेडियो परासी, बुटवल मुक्ति एफएम, पाल्पा तानसेन श्रीनगर एफएमबाट यो प्रसारित कार्यक्रम हो जो दैनिक चलिरहेको हुन्छ। आज छठ पर्वको सन्दर्भमा छठ पर्वबाट हाम्रो मुक्ति स्थिति हो सबैको भित्र रहिराखेको स्वयं प्रकाश रूपले आनन्दै आनन्दमा स्थिति, यो हो सदा परिपूर्ण रूप। यसलाई भन्छ जीवनमुक्त, देहमुक्त।
अहिले समयको 15 मिनट समय भएको छ, यति नै गरौँ। हरिओम तत्सत्।